हाम्रो संस्कार रीति धर्म चिनाउने ठाउँ जय होस् टिभी हो नि हजुर, कति राम्रो नाम। जस्तो सुकै समस्याको समाधान हुन्छ, यस्तो टिभी नेपालमा अर्को दोस्रो कुन छ? हाम्रो दुःख बुझ्ने ठाउँ, सबैजना आउनु, स्वस्थ जीवन पाउनु, सबको जय होस् यो टिभी, हाम्रो जय होस् यो टिभी, जय होस् यो टिभी, सबको जय होस् यो टिभी।
दर्शकवृन्द नमस्कार। आज म नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेको छु म भगवती। विशेष गरी जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयबाट हामीले कुल देवताका बारेमा विशेष जानकारीहरू दिँदै आएका छौँ। विभिन्न ठाउँमा रहनुभएका कुल धामीसँगका संवाद कार्यक्रमहरू साथमा विभिन्न धार्मिक गुरुहरूसँगको संवादको कुराकानीहरू तपाईँहरूमाझ हामीले जयहोस टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारण गर्दै आएका छौँ। दोलखा जिल्लामा बसोबास गर्दै आउनुभएका विभिन्न ठाउँमा धार्मिक कुराकानीहरू गर्दै हिँड्नुहुने गुरुदेव धामी पनि हुनुहुन्छ। उहाँसँगको संवादका कार्यक्रमहरू तपाईँहरूमा जोड्ने प्रयास गरेको छु। लामो समयदेखि सुतार कार्की कुलपूजा प्रतिष्ठानको अध्यक्षमा काम गर्दै आउनुभएको छ। वास्तवमा यो संस्थाले के कस्तो काम गर्छ, कुल र पितृप्रति के कतिको आस्था र विश्वाससँग सम्बन्धित रहेर संस्थाले कार्यहरू गर्दै आएका छन् र नेपाल कुलधामी समाजको कार्यक्रममा सहभागी हुँदा उहाँको अनुभवहरू के कस्ता छन्, जयहोस टेलिभिजनले गरेको यो अभियानमा के भन्नुहुन्छ त, यिनै विषयमा केन्द्रित रहेर अमर बहादुर कार्कीज्यूसँगको संवादका कुराकानीहरू तपाईँहरूमा जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस टिभीमा।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ?
मलाई आराम छ।
के छ, दोलखादेखि आज काठमाडौँसम्म आउनुभयो, जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको छ। जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिन पाउँदाको अनुभव चाहिँ के कस्तो छ?
यो नेपालभरि भएको चाहिँ नि अब कुलधामी सम्बन्धी पनि अब यो दर्ता भएर वैधानिक रूपमा भएकोमा म अति हर्षित र अति खुसी छु।
हजुर हजुर
किनभनेदेखि हाम्रो जयहोस टिभीको गुरु हरिबोराले अति राम्रो काम गर्नुभएको छ। सम्पूर्ण दर्शकहरूले चाहिँ नि टेलिभिजनबाटै चाहिँ नि पुष्टि पाइरहनु भएको छ। उहाँहरूबाट हामीले चाहिँ नि उहाँबाट चाहिँ नि हरिबोराज्यूबाट धेरै राम्रा राम्रा कुराहरू सिक्यौँ,
हजुर।
नसिकेका कुराहरू पनि चाहिँ नि हामीले सिक्यौँ। अब उमेरले चाहिँ नि 69 वर्ष भए पनि साना साना बाल्य अवस्थादेखि लिएर अहिलेसम्म भएका चाहिँ नि धार्मिक कुराहरू धेरै कुराहरू सिक्यौँ। त्यसकारण यो जयहोस टिभी र जयहोस टिभी चलाउने हाम्रो गुरु हरिबोरालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
गुरुदेव, तपाईँ जयहोस टेलिभिजनको केन्द्रीय कार्यालयमा हालचालै भएको वैशाख 1 गतेदेखि 5 गतेसम्म नेपाल कुलधामी समाजले आयोजना गरेको कार्यक्रममा जहाँ 77 जिल्लाका कुलका धामीहरू समावेश हुनुहुन्थ्यो, उक्त कार्यक्रममा तपाईँ पनि समावेश हुनुभयो। यो कार्यक्रम चाहिँ तपाईँलाई के कस्तो लाग्यो?
अब मलाई 1 गतेदेखि 5 दिनसम्म 5 गतेसम्म बस्न मलाई ठुलो इच्छा थियो, तर मेरो चाहिँ नि स्वास्थ्यको कारणले र घरायसी व्यवहारको कारणले गर्दा विभिन्न किसिमले गर्दाखेरि म 4 दिन चाहिँ छुटेँ। एक दिन चाहिँ म सुरुदेखि काम सुरु हुनुदेखि लिएर अन्तिमसम्म चाहिँ नि म समावेश भएँ। तर अन्तिमसम्म 4 दिन बसे पनि एक दिन बसे पनि अब बोल्ने त गुरु नै हो, सिक्ने त तिनै कुराहरू हुन्। तर त्यो बेलामा मलाई साह्रै राम्रो के लाग्यो भने यो 22 पुस्तासम्मको चाहिँ नि पितृहरूको उद्धार यो माता तीर्थ औँसीको दिनमा 4 गते थियो र चाहिँ नि 3 गते चाहिँ म भोलिको कार्यक्रम माता तीर्थ औँसीमा के के कार्यक्रम हुँदो रहेछ त म पनि जान पर्यो, बुझ्न पर्यो। अब म पनि पितृको भक्त हो, कुलको भक्त हो। त्यस कारणले गर्दा धेरै राम्रा राम्रा मिठा मिठा चाहिँ नि कुराहरू सुन्यो, दिमागमा धेरै पस्यो। त्यस कारणले म टाढा भए पनि नजिक सम्झेर चाहिँ म उपस्थिति भएँ। हुँदाखेरि पितृ कार्यक्रम चाहिँको वास्तविकता चाहिँ नि सम्पूर्ण बुझियो। कसरी हुने छ, हामीले पितृ कार्य गर्थ्यौँ, नगर्ने होइन। अब पितृलाई चाहिँ हामीले चाहिँ नि औँसी औँसीमा चाहिँ नि सम्झिन्थ्यौँ, पानी चढाउँथ्यौँ, भात चढाउँथ्यौँ, सबै गर्थ्यौँ।
तर पितृको कार्यक्रम गर्ने धेरै कुराहरू रहेछन्, विधि विधान धेरै रहेछ र चाहिँ नि अब कुलको काम गर्ने धेरै विधि विधान रहेछन्। त्यस कारणले गर्दाखेरि अब त्यो दिन अति राम्रो चाहिँ मलाई के लाग्यो भनेदेखि अब भोलिपल्ट औँसीको 4 गते औँसीको दिन जति पितृको काम गर्ने मान्छेहरू भक्त आइरहेछन्, उहाँहरूले फोटो ल्याएर 500-600 जनाको फोटो चाहिँ नि अब यहाँ देखियो। सबैको चाहिँ त्यो फोटो गरेर त्यो दिन पनि हरेक कार्यक्रमहरू गरियो। त्यहाँ बिहान सुरु हुँदादेखि लिएर अन्तिम बेलुका साँझसम्म सबै चाहिँ कार्यक्रमहरू गरियो। अनि त्यो कारणले गर्दा मलाई साह्रै हर्षित छु। र भोलिपल्ट औँसीको दिनको कार्यक्रम पनि 7 बजेबाट समावेश हुने भन्ने थियो र चाहिँ अब त्यो बेला मैले फोटो ल्याउन चाहिँ नि भुलेको कारणले गर्दा म चाहिँ त्यो दिन बसिनँ र मैले उहाँ पनि गर्न पर्ने थियो। मेरो घरमा पनि पितृको कार्य अब चाहिँ त्यो औँसीको दिन चाहिँ म माता तीर्थ औँसीको दिन मातालाई सम्झने, पूजा गर्ने, सबै गर्ने दिन थियो र म त्यो दिन उपस्थित हुन सकिनँ। र त्यो कार्यक्रम 1 गतेदेखि 5 गतेको कार्यक्रममा 3 गतेको कार्यक्रम त मैले आफैले अब प्रत्यक्ष रूपमा हेरेँ, अति नै राम्रो लाग्यो। कार्यक्रमहरू हरेक हुन्छ, सप्ताह हुन्छ, हरेक हुन्छ, बिहे हुन्छ, अब आफ्नै किसिमको हुन्छ, कुलपूजा हुन्छ। तर त्यो 3 गतेको कार्यक्रम औँसीको लागि भोलिपल्टको लागि कार्यक्रम तयारी कार्यक्रम बहुत राम्रो लाग्यो र चाहिँ धेरै राम्रो लाग्यो। र मैले एउटा नौलो चाहिँ के पाएँ भनेदेखि चाहिँ एउटा खुसी लाग्दो कुरा पनि छ। 69 वर्षको उमेर भएँ म, तर मैले कुबिन्डाको तरकारी खाएको थिएन।
हजुर हजुर
र त्यो दिन खाइयो न बिहानदेखिको व्रत बसेर भोको भएर चाहिँ नि त्यति मिठो भएको हो, न चाहिँ नि त्यो नखाएर कहिल्यै नखाएर हो। त्यो म्याउलाई के उसलाई चाहिँ नि ताछेर कुबिन्डालाई चाहिँ नि ताछेर मजाले पकाएपछि चाहिँ नि त्यो पनेरू जस्तो एकदम चाहिँ नि त्यो स्वाद आउने त्यस्तो राम्रो हुँदो रहेछ। र अब हामी नि पकाएर खान्छौँ, त्यस्तो हुन्छ कि हुँदैन म नि विचार गर्छु। र चाहिँ धेरै खुसी लाग्यो। मैले दिनभरि कार्यक्रम सुनेर म लगभग 6 बजे चाहिँ यहाँबाट म प्रस्थान भएँ।
हजुर। तपाईँ कुलको धामी हुनुहुन्छ। एक कुलको धामीको नाताले सुतार कार्की वंशभित्र तपाईँ हुनुहुन्छ। सुतार कार्कीको कुल पूजा गर्ने विधि विधान अनि सिस्टम तरिका चाहिँ के कस्ता छन्?
विधि तरिका लगभग चाहिँ नि सुतार कार्कीहरूको चाहिँ सबैको एउटै नै हुन्छ र चाहिँ अरू अरूको पनि अरू जातिको पनि अब देखासेखले उस्तै उस्तै हुन्छ, तर पुर्खादेखिको अलिकति भिन्नता हुन्छ।
हजुर।
अब हामीले चाहिँ के गर्छौँ भने सुतार कार्कीको चाहिँ नि पहिला पहिला चाहिँ नि अब हामीले थाहा पाउँदा अनि वंशहरूले थाहा पाउँदा चाहिँ ज्येष्ठको चाहिँ नि अब चन्नी पूर्णेको दिन बुद्ध जयन्तीको दिन गर्थे। अनि हामीहरू अलि बढ्यौँ, बढेपछि लगभग चाहिँ नि त्यस्तै 35-36 सालतिर चाहिँ के गर्यौँ भने हामीले पढ्यौँ, स्कुल पढ्यौँ, बुद्धका उपदेश पनि पढ्यौँ। बुद्धको उपदेश पढेपछि अब बुद्ध जयन्तीमा चाहिँ यो बुद्ध धर्म भनेको बुद्धले पनि हामीलाई उपदेश दिएको छ, हिन्दूले मात्रै होइन। अब यो बुद्ध जयन्तीका दिन चाहिँ यो काटमार गर्नलाई औचित्य रहन्छ चाहिँ नि यो सुतार कार्की सम्बन्धी को चाहिँ नि वंशावली खोज्न र ऊ 10 वर्ष जति लाग्यो मलाई लाग्यो।
हजुर।
हामी चाहिँ नि परपूर्वकालदेखि नै लिखोला बाम्ती झोरबाट चाहिँ आएको हौँ। हाम्रो 13 पुस्ता भयो अहिले त्यहाँ बोचमा आएको 13 पुस्ता भयो। त्यो नाम सबै मलाई चाहिँ याद छ, सम्पूर्ण 13 पुस्ताको चाहिँ याद छ। मैले चाहिँ त्यो वंशावली खडा गरेकै छ। यो किताब अब यो सबै यो किताबै छ यी। यहाँ चाहिँ नि घिर्त कौशिक गोत्रो सुतार कार्कीको चाहिँ नि पुस्तावली नामवाली पुस्तिका भनेर चाहिँ यो मैले तयार गरेको छ।
हजुर
यो चाहिँ कति सालमा म सफल भएँ भने 2063 सालमा चाहिँ मैले यो वंशावली चाहिँ नि बनाउने चाहिँ नि सफल पाएँ र चाहिँ त्यो बेला देखि चाहिँ नि गरियो। र सबै ठाउँमा सोद्धाखेरि अब दुईपल्ट उँधौली र उँभौली एउटै हो।
हजुर
अब चाहिँ नि पूर्वकालदेखि चाहिँ नि उँभौली भनेको चाहिँ नि अब गोठ चाहिँ नि लेखमा जाने बेला चाहिँ नि बर्खाको समयमा हो, के अरे बर्खाको समयमा चाहिँ लेखमा लान्छन्। अनि त्यो कारणले गर्दा जेठमा अथवा वैशाखमा गोठको धुप गरेर कुल पूजा गरेर अनि लेखमा लगेर चाहिँ नि अब लेखमा लान्छन्, वस्तु लान्छन्, लेखमा चाहिँ नि जान्छन् र चाहिँ त्यो बेलामा चाहिँ नि जेठमा गरेर लान्थे। र चाहिँ मङ्सिरमा उँधौली पर्व हो। मङ्सिरमा चाहिँ लेखबाट चाहिँ नि गाई वस्तु चाहिँ नि उँधो झार्थे, झारेपछि अनिखेरको कुल पूजा आएर कुल पूजा गर्थे, गोठको धुप गर्थे। त्यो कारणले गर्दा हामीले कुन चाहिँ उचित हो त भन्दाखेरि हाम्रा टाढाका मान्छे भए दाजुभाइ कुलको पूजा गर्ने चाहिँ हामी अब कुल पूजा गर्नुभन्दा अब समय छ भनेदेखि चाहिँ 7 दिन पनि घुम्छन् हामी। यति चाहिँ नि समय छैन भने 5 दिन पनि घुम्छन् र चाहिँ नि 3 दिन अनिवार्य छ।
हजुर।
3 दिन अनिवार्य छ। त्यो 3 दिन घुम्नलाई पनि 1 महिना अगाडि कुललाई निम्तो गर्नुपर्छ। अब चाहिँ नि मङ्सिरमा चाहिँ नि मङ्सिरको पूर्णिमा धन्य पूर्णिमा चाहिँ नि कुल पूजा गर्नु छ भने कार्तिकको पूर्णिमा चाहिँ नि अघिल्लो महिनामा चाहिँ 1 महिना अगाडि कुललाई निम्तो गर्नुपर्छ र चाहिँ देउता चलाउनुपर्छ। देउता चलाएपछि ल आजबाट चाहिँ हामी चाहिँ नि यो 1 महिनापछि चाहिँ हामी कुल पूजा गर्छौँ। अन्तको निम्तामा नजानु होला कुल राजाहरू, हाम्रो चाहिँ कुलको निम्ता भयो, अब हाम्रो यसपालि कुल पूजा छ, हाम्रो चाहिँ दुःख नदेऊ भनेर हामी देउता बस्छौँ। अब जुठो सुतक नपरोस् भनेर बस्छौँ र अनि हामी 3 दिन अगाडिदेखि प्राय गरेर अब भ्याउने तरिकाले 3 दिन अगाडि हामी धामी घुम्छौँ। पहिलो दिन भक्तजनको घरमा चाहिँ नि अब चोखो नीति गरेर सबै लिप घस गरेर फुल माला सबै गरेर गरेका हुन्छन्, झकी झकाउ पारेको हुन्छ। अब सबै चाहिँ नि सुरसुरमा चाहिँ नि फुलमाला गरेर सबै चाहिँ नि लिप घस गरेर सुगर सबै अब मान्छे बस्ने जस्तो होइन, देउता नाच्ने देउतै आउने अब कुल आउने भनेपछि अर्कै किसिमको आएपछि भन्दा अर्कै किसिमको चाहिँ नि गरेर घडा माझेर अब सबै चाहिँ सफा गरेर गर्छन्। र पहिलो दिन भक्तजनको घरमा चाहिँ नि कुल बिहान 7 बजे चलाएर उ गर्छौँ हामी चाहिँ नि घर घुम्छौँ र पानी खान्छौँ। दोस्रो दिन बलिलाई चाहिँ नि पाउनपाती हाल्छौँ। त्यो दिन चाहिँ हामी अब सकभर चाहिँ नि भ्याउने जति चाहिँ नि घरमा चाहिँ सबै चाहिँ नि घरमा चाहिँ हामी पाउनपाती हाल्छौँ।
हजुर।
वारी पारी सबै चाहिँ नि बेलुका झन्डै झन्डै बिहान 7 बजेदेखि बेलुका 11-12 बजे हामी देउता थन्क्याउन मन्दिरमा आइपुग्छौँ।
हजुर।
अनि पर्सिपल्ट तेस्रो दिन चाहिँ बिहान 7 बजे चाहिँ अब त्यहाँ नजिक भएको गाउँमा चाहिँ परिक्रमा गरेर अब चाहिँ बलिका बोकाहरू चाहिँ नि अब पुरै चाहिँ नि लिएर सबैभन्दा पहिला अब चाहिँ पञ्चेबाजा लाग्छन् बलिका बोकाहरू, अनि ऊ लाग्छन् चाहिँ तपाईँको चाहिँ आलम लाग्छन्, त्यहाँबाट चाहिँ नि दमाई बाजा लाग्छन्, अनिखेर चाहिँ प्राविधिक बाजाहरू लाग्छन्, एउटा पञ्चकन्या लाग्छन्, अनि कलश लाग्छन्, अनि त्यो कलश चाहिँ उहाँ बोक्छन्, अनि ऊ झारी वाला हिँड्छिन् अगाडि, अनि त्यहाँबाट चाहिँ धामीहरू हिँड्छन्। पहिला अगाडि मामा भान्जा हिँड्छन्, भान्जाले चाहिँ नि भट्याउँदै हिँड्छन्, त्यहाँबाट मामाहरूले त्यही जे भट्ट्या त्यही बोल्दै हिँड्छन्। बलि लिँदा चाहिँ 12 मास्टा भान्जाले चाहिँ 12 मास्टा बोल्छ, अनिखेर 12 मास्टा बोल्न साथ धामी चाहिँ बगालिन्छन्, अनिखेर चाहिँ त्यहाँबाट चाहिँ नि मामाहरू आफ्नो बाटो लिन्छन्, भानिजले आफ्नो चाहिँ बलि खान भेडाको बलि खानलाई चाहिँ छुटिन्छन्।
हजुर।
अनि त्यो कारणले गर्दाखेरि त्यसरी हुन्छ।
हजुर।
5वटा काम एकैचोटि हुनुपर्छ।
हजुर।
अब कुन कुन काम भनेदेखि अब चाहिँ हाम्रो चाहिँ त्यो मामाकोमा 5 सुरु हुँदाखेरि 5वटा काम र चाहिँ भान्जाको बलि खाने बेला 5वटा काम, यो चाहिँ एकसाथ मिलाउनु पर्छ।
हजुर।
अनि त्यो चाहिँ मिलेन भने अलिकति बिग्रिन्छ। नम्बरमा चाहिँ नि बाहुनले चाहिँ नि बाहिर चाहिँ नि रेखिहाल्नु, 2 नम्बरमा चाहिँ नि भित्र चाहिँ नि पुजारीले चाहिँ नि कोठामा रेखिहाल्नु, 3 नम्बरमा चाहिँ नि भित्र चाहिँ नि प्रसादलाई चाहिँ नि रोटी हाल्नु, 4 नम्बरमा चाहिँ तपाईँको चाहिँ नि अब धध गर्नु, 5 नम्बरमा चाहिँ नि महा भन्नु। यो चाहिँ नि पाँचवटा चाहिँ काम जटिल छ। यो ट्याक्कै खबरदारी लाएर चाहिँ नि हामीले एकसाथ गर्नुपर्छ। त्यसै गरी भानिजको बाहिरपट्टि भानिजको लिँदाखेरि पनि अब त्यसै गरी 5वटा काम। अब त्यहाँ चाहिँ पहिलो नम्बर कुरामा बाहिरपट्टि चाहिँ नि पूर्वपट्टिको चाहिँ नि अग्नाइमा चाहिँ पूर्वपट्टि चाहिँ नि टक्क चाहिँ नि पहिला चाहिँ नि ठाउँ सफा गर्नु, त्यहाँबाट चाहिँ नि चिलाउनीको सेउलाले मन्दिर बार्नु, अनि त्यहाँबाट चाहिँ नि टक्क लाएर चाहिँ नि खाँबो गाड्नु, त्यहाँबाट चाहिँ नि भेडो पर्साएर बलि दिनु, एकसाथ चाहिँ हुनुपर्छ। र त्यो मन्दिरमा चाहिँ बत्ती बाल्नुपर्छ, एक माना चामल राखेर बत्ती बाल्नुपर्छ बाहिर भानिजकोमा।
हजुर।
यसरी चाहिँ नि गरिन्छ।
गुरुदेव, विशेष गरी हामीले कुलको पूजा गर्दा प्राय जसो ठाउँमा हाम्रो बुवा हजुरबा र जुजुबादेखि नै चल्तीमा चल्दै आएका बलि पूजाहरूको प्रथा धेरै हामीले भेटेका छौँ र जुनसुकै जात जातिभित्र रहे तापनि हामीले बलि प्रथा नै गर्ने गर्दछौँ। वास्तवमा कुल देवतालाई बलि दिँदा मण्डलभित्र दिने तरिका चाहिँ के कस्तो हुन्छ?
अब खासै हो भने त हाम्रो परपूर्वकालदेखि नै मन्दिरभित्र दिँदैनौँ, बलि दिँदैनौँ भित्र।
मन्दिरभित्र मैले भइन गुरुदेव, मण्डलभित्र पूजा गर्ने तरिका के छ? मण्डल, कुलको मण्डलभित्र हामीले कुल देवतालाई पूजापाठ गर्छौँ।
मण्डल पूजापाठ गर्छौँ भित्र।
हजुर, मण्डलभित्रको विधि अनि सिस्टम तरिका चाहिँ के हुन्छ?
भित्र त त्यही हो, अब चाहिँ रेखी हाल्ने, अब चाहिँ त्यो रेखी हालिसकेपछि अब कतिवटा धामी छन् त्यतिवटा चाहिँ नि जतिवटा धामी छन् त्यतिवटा चाहिँ हाम्रो चाहिँ नि शिला छन्, त्यहाँ शिला हुनुपर्छ।
हजुर, कुलको शिला हुन्छन्,
कुलको शिला हुनुपर्छ।
कुलको मन्दिर हुन्छन् कि के हुन्छन्?
मन्दिरभित्र शिला हुन्छन्, शिला हुन्छन्।
मन्दिरभित्र शिला हुन्छ।
अब त्यहाँ जो पायो पस्न हुँदैन। अब जो वंशको पनि विवाह गरेको चाहिँ नि महिला पस्नु हुँदैन।
आफ्नो वंश बाहेक बाहिरी छिर्न पाइएन। हजुर।
अब त्यो विवाह नगरेको कन्या केटी हुन्छ, अब भान्जा भान्जी हुन्छ, देउताको पनि कुलको पनि भान्जा भान्जी भएको भएर भान्जा भान्जी हुन्छ। अनिखेर चाहिँ नि अब छोरा मान्छे सबै हुन्छ। त्यो कारणले गर्दाखेरि त्यो दिन दर्शन गर्छन्, मन्दिर खुल्छ। अब भित्र चाहिँ नि जतिवटा धामी छन् भान्जाको मूल कोठा हुन्छ भित्र रेखी खाने, त्यहाँबाट जेठो मामाको, माइलो मामाको, साइलो मामाको र कान्छो मामाको यसरी हुन्छ।
हजुर।
र चाहिँ त्यो ठाउँमा हाम्रो चाहिँ नि रेखी हाल्छन्। रेखी हालेपछि अनिखेर चाहिँ नि पछि त्यो सबै प्रसाद पाकेपछि रेखी सकिएपछि अनिखेर चाहिँ नि प्रसाद चाहिँ नि त्यो सबै पाकेको जति प्रसाद चढाउँछन् त्यहाँ। अब चामलको पिठो, अक्षता, पाती सबै चढाएर चाहिँ त्यो पाकेको चिज सबै चाहिँ चढाएर अनिखेर चाहिँ त्यहाँ तयारी भएपछि अनि मात्रै त्यो सकिएपछि अनिखेर मात्रै चाहिँ नि मामा भान्जाले बलि लिन्छन्।
हजुर। हजुर।
त्यसपछि चाहिँ नि अनि भेडाको भान्जाको चाहिँ नि त्यो बलि लिएको भान्जाको चाहिँ प्रसाद हाम्रो चाहिँ सबैलाई त्यहाँ पाहुना पाठलाई चाहिँ नि दिने गरेको छ। हामी चाहिँ नि अब खिर पनि पकाउँछौँ, रोटी पनि पकाउँछौँ, अनि त्यो भएर चाहिँ त्यहाँ प्रसाद यसरी खुवाउँछौँ। खुवाउनुभन्दा पहिला अब ट्याक्क बलि सकेपछि धामीहरू नुहाउन जान्छन्। नुहाउन गएर आएपछि अनि चरु हाल्छौँ। चरु हालिसकेपछि अनि मात्रै चाहिँ चरु हाल्ने विसर्जन हुन्छ। त्यहाँबाट चाहिँ नि अनिखेर हामीले चाहिँ नि सबैलाई प्रसाद बाँडेर अनिखेर चाहिँ खाइसकेपछि अनिखेर चाहिँ नि त्यहाँबाट चाहिँ पछि चाहिँ नि अनि हातमुख धोएर सबै गरेर वंशका मान्छे घरको एकजना जम्मा भएर बिहान निकालेका देउता फेरि पनि अनि त्यसै गरी चाहिँ नि घुमेर चाहिँ नि सबै घुमेर बाजा बजाएर घुमाएर अनिखेर चाहिँ नि हामीले चाहिँ नि थन्क्याउँछौँ र विसर्जन गर्छौँ।
घरमा पहिलो सन्तान जन्मिँदा कुल देवतालाई के चढाउने चलनहरू छ तपाईँहरूको वंशमा?
अब हाम्रो त सबै कुरो चढाउनु मिल्छ। सबैभन्दा पहिला त अब घन्टा चम्मर चढाउँछौँ। अब मामालाई र भानिजलाई भान्जालाई सेतो चम्मर चढाउँछन्। मामालाई चाहिँ अब जेठो मामालाई र अरू मामालाई चाहिँ अब फुर्के चम्मर चढाउँछन्, कालो र सेतो भएको। कान्छो मामालाई कालो चम्मर चढाउँछन्। अनि तामाका घडा, अब चाहिँ यो चाहिँ घन्टा, अब चाहिँ यो सबै कलशहरू, यो सम्पूर्ण चिजहरू चढाउँछन्। भेटी चढाउँछन्, घन्टा चढाउँछन्, बाहिरभित्र राख्ने, धामीले लिने, यो चिजहरू चाहिँ नि कुलको चाहिँ नि एकदम चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि गहना भएको कारणले गर्दा त्यो सामानहरू चढाउँछन्।
हजुर गुरुदेव, विशेष गरी कुल धामी भइसकेपछि कस्तो कस्तो नियमहरू पालना गर्नुपर्छ?
यो त सीमा नै छैन, यो मनुष्यले पालना गरे जस्तोले पुग्दैन, अब देउताकै रूप गरेर चाहिँ पालना गर्नुपर्छ। यो चाहिँ किनभनेदेखि चाहिँ नि अब कुल धामी भइसकेपछि वंशको सबै जिम्मा लिने भइसकेपछि अब त्यो कैरन दिँदाखेरि धामी निस्किँदाखेरि जति चिज चाहिँ नि अब मागेको छ खानालाई त्योभन्दा पछि चाहिँ नि मिल्दैन। जस्तो चाहिँ हामी चाहिँ हाम्रै कुरा गरौँ, अब चाहिँ सिस्नो खाइँदैन, यो वनको कन्थमूल भएको भएर।
हजुर।
अर्को चाहिँ नि यो कुखुराको मासु खाइँदैन, अब अर्को चाहिँ नि अन्डा खाइँदैन, यो कुनै चिजले चाहिँ जुठो हालेको चाहिँ नि त्यो मासुहरू खाइँदैन, चाहिने कुरो खाइँदैन, होटेलमा केही पनि खाइँदैन बाहिर, अब मात्रै पानी खाइन्छ। काठमाडौँबाट स्थानसम्म जाने भने पानी खाइन्छ। र चाहिँ नि अब एकदम मान्नुपर्छ। अब कुलको धामीले चाहिँ अब पुर्ने पूर्णिमा चाहिँ एकदम धुप हाल्नुपर्छ, अब आफ्ना चाहिँ कुल पितृलाई गर्नुपर्छ।
हजुर।
अब बेबटुल हुँदाखेरि त्यसै गरी सबैभन्दा पहिला कुलबायुलाई धुप हाल्नुपर्छ। अनि त्यहाँबाट चाहिँ नि उ गर्नुपर्छ चाहिँ नि हरेक कार्य जेसुकै कार्य गर्दा नि सबैभन्दा पहिला कुलवायुलाई धुप हाल्नुपर्छ। त्यो कुलवायुलाई धुप हाल्दा पनि बेतर्तिबमा हालेर हुँदैन, तर्तिबाट हाल्नुपर्छ।
हजुर। हजुर।
किनभने अब कुलको थानमा चाहिँ नि अरूले चाहिँ नि कुलको धामीले चाहिँ नि कुललाई हाल्छ, त्यहाँबाट चाहिँ नि कोइलाको चाहिँ नि भुइँमा चाहिँ नि छ भने धुपाउरामा छुट्टै धुपाउरो हुनुपर्छ वायुलाई, छैन भने कुललाई चाहिँ नि धुपाउरामा हालेर वायुलाई तल कोइला निकालेर तल छुट्टै हाल्नुपर्छ। अनि घडा चाहिँ नि जतिवटा धामी छन् त्यतिवटा घडा चाहिँ नि टक्क मन्दिरमा राख्नुपर्छ। वंशको घरमा पनि, मन्दिरमा नभइकन मन्दिरमा त त्यसै राखिन्छ, वंशको घरमा पनि चामल राख्नुपर्छ। टपरीमाथि तामाको थाली माथि टपरी राखेर बत्ती, तामाको बत्ती राखेर, तामाको घडा राखेर, दाहिनेपट्टि साइडमा राखेर जतिवटा धामी छन् त्यतिवटा धामीको चाहिँ पानी राख्नुपर्छ। पूर्णिमा दिन कलश सबै धोएर नयाँ चिज
वायु र कुल देवतामा फरक के छन्?
आकाश पत्तलै छ।
वायु भनेको के हो? कुल भनेको के हो?
अब आकाश र पत्तलमा जस्तो फेर छ त्यस्तै नै छ सम्बन्ध। किनभने अब कुल भनेको पहिला सुरुदेखि चाहिँ नि जन्मेर चाहिँ नि आफ्नो कालगतिले मर्दै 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 आएको चाहिँ नि 3 पुस्तासम्म चाहिँ नि तिथि श्राद्ध गरिन्छ, पितृ हुन्छन्। अब 4 पुस्ताबाट लाएपछि चाहिँ त्यहाँभन्दा पछाडिका सबै कुल देवता हुन्छन्, देवतामा परिणत हुन्छन्।
हजुर।
त्यसकारण त्यो चाहिँ कुल भए सुरुदेखि चाहिँ लहरैदेखि आएको। अब वायु भनेको चाहिँ के भनेदेखि चाहिँ बिचमा अब टुटेको लडी मर्ने, झुन्नी मर्ने, डुबी मर्ने, पोली मर्ने, काटी मर्ने, कुटी मर्ने, यिनीहरूको चाहिँ नि भैतव्य परेका मान्छेको चाहिँ नि निस्किनलाई वायु भनिन्छ। कुललाई चाहिँ नि रातो चल्छ भने वायुलाई चाहिँ नि यो रातो चिज केही पनि चल्दैन, कोरा पूजा चल्छ, सेतो चल्छ, चामल कोरै, वस्त्र सेतै, अब चाहिँ सेतो फुल सेतै सेतै चल्छ। चोखो नीति गरेर गर्नुपर्छ, एकदम चाहिँ नि विधिवत रूपमा गऱ्यो भने कुल र वायुले भविलाख दिन्छन्।
कुल देवताको पूजापाठ गर्दा वंशमा के के हुन्छ र नगर्दा चाहिँ वंशमा कस्तो कस्तो दुःख कष्ट भोग्नुपर्छ त?
अब यो कुरा त मैले भन्नै पर्यो, टेलिभिजनले पनि जान्ने कुरा हो, सबै गुरुदेवले नभइकन सम्पूर्ण भक्तजनले पनि जान्न पर्ने कुराहरू हो। एउटा चाहिँ नि पाहुना घरमा आयो, त्यो पाहुनालाई अब हामीले बोलायौँ, पाहुना बोलायौँ। अब पाहुना आउने बेलामा हामी चाहिँ नि अर्कै कामतिर गयौँ, अब चाहिँ अर्कै ठाउँतिर गयौँ, पाहुना आएर बस्यो, ऊ त्यहाँ आइकन भेटघाट गरेर अन्त पनि जान पर्ने थियो, उसलाई त बित्यो भनेदेखि चाहिँ नि उसलाई कस्तो होला। र अब पाहुना आयो, हामीले आयो गयो भने जस्तो गरेर चाहिँ नि अब केही पनि खानै नदिकन, बस्ने बस्रै नदिकन, सम्मानै नगरिकन गऱ्यो भने एउटा मनुष्य पाहुना त कति रिसाउँछ भनेदेखि यो कुलको पूजा गरेन भनेदेखि, कुलवायुको पूजा गरेन भनेदेखि अब चाहिँ नि ऊ होला भन्ने त चाहिँ नि शङ्कै छैन।
हजुर।
अब चाहिँ नि कुलको पूजा गरेन, वायुको पूजा गरेन भने त आफूले पाउन पर्ने केही पनि पाइँदैन। हामीले कुलको पूजा गर्नुपर्छ, सही सत्य तरिकाले गर्नुपर्छ, विधिवत रूपमा गर्नुपर्छ। त्यो दिन झैझगडा गर्नु हुँदैन, नचाहिने कुरा गर्न हुँदैन। देउताको काम गर्न मनुष्य देउतै जस्तो भएर खुसी भएर गर्नुपर्छ र हामीलाई चाहिँ सबै कुरो चाहिँ आफूले मागेको चिज पाइन्छ।
हजुर। कुल देवतासँग वीरको सम्बन्ध हुन्छ कि हुँदैन?
अब यो सबैसँग हुन्छ। मनुष्यसँग हामी सर्वसाधारण जनतासँग शत्रु पनि हुन्छन्, मित्र पनि हुन्छन्।
हजुर।
अब मित्रै मात्रै बस्यो भनेदेखि त अब त्यो सबै मित्रै मात्रै त हुँदैन, कोही कोही शत्रु पनि हुन्छन्।
हजुर।
अलिकति मैले राम्रो लुगा लाएँ, राम्रो काम गरेँ भने अर्को व्यक्ति चाहिँ नि शत्रु त भइहाल्छ मनुष्यमा नि। त्यस्तै अब चाहिँ नि देउता कुलसँग वीर पनि सँगै हिँड्छ, तर उसले कुलसँग चाहिँ हिँडे पनि लडाउन बिगार्न सक्दैन।
हजुर। हजुर।
त्यो किनभने कतिखेर लडाउँछ उसले? लडाउँछ हामीले धर्म छोड्यौँ भने, हामीले कुल पूजा गर्न, वायु पूजा गर्न, हामीले सबै पूजा राम्रोसँग गरेनौँ भने उसले खोसेर खाइदिन्छ।
हजुर।
हामीले विधिवत रूपमा गर्नुपर्छ, ऊ छेउमै आउँदैन।
हजुर।
त्यस कारण ऊ पर पर जान्छ, पर पर हट्छ, वीर हुन्छ, वीर हुन्छ। त जसले राम्रो गरेन त्यसलाई हेप्न वीर आउँछ। त्यस कारणले गर्दा हामीले पूजापाठ राम्रो गर्नुपर्छ, मान्न पर्ने ठाउँमा राम्रो मान्नुपर्छ। त्यसकारण त्यो परपरै बसेर हेर्छ, त्यसलाई पनि अलिकति केही फालिदिन चाहिँ पर्छ है, केही चाहिँ फालिदिनु पर्छ।
यसरी तपाईँ जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिनु भएको लगभग एक वर्षको हाराहारी भयो। तपाईँले जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा जोडिएर विभिन्न धार्मिक कार्यक्रममा सहभागी पनि हुनुभयो। नेपाल कुलधामी समाजमा जोडिएर तपाईँले डिजिटल आइडी कार्डदेखि लिएर गएर सम्पूर्ण कुराहरू लिइसक्नु भएको छ। तपाईँलाई यो अभियान चाहिँ जुन 77 जिल्लामा छरिएर बसेका कुलधामीहरू एक हौँ है, हामी एक भएर अघि बढौँ भन्ने यो अभियान चाहिँ कस्तो लाग्यो त?
अब यो अभियान त अब पहिला पहिला मान्छेले गर्थे, अहिले त देउतै जन्मेर गरेछ कि भनेर जस्तो लाग्यो मलाई त।
हजुर।
किन कारण किन भनेदेखि चाहिँ नि अब पहिला पहिला मान्छे एउटा वाडाबाट अर्को वाडामा भेट्नसम्म एक वर्ष डेढ वर्ष लाग्छ।
कारण? हजुर।
अब मिलापको साधन थिएन, यातायातको साधन थिएन।
हजुर।
अब अहिले त सजिलो पनि छ, तर सजिलो भइकन त्यसलाई युज गर्न सक्नु पर्यो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब कि कुल मान्नै भएन, कुलवायु मान्नै भएन, मानिसकेपछि अब चाहिँ यसै गरी चाहिँ नि अब हाम्रो जय होस् टिभीको चाहिँ नि हरिबोरा गुरुले एकदम राम्रोसँग चाहिँ सबैलाई समेटेर चाहिँ नि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 77 जिल्लाको, अब एउटा दुईटा जिल्लाको त बाँकी नै होला जस्तो लाग्छ मलाई।
हजुर।
अब त्यो चाहिँ टाढा परेको भएर कोही ठाउँमा धामीहरू छैनन्, अब चाहिँ नि निस्केका छैनन् होला, अब निस्किन्छन्। अब यो सबै टेलिभिजनको चाहिँ नि सबै हेरिसकेपछि त यस्तो पो रहेछ भनेर त्यो कारणले गर्दाखेरि अब यो त बहुत राम्रो र पारदर्शी छ र चाहिँ सबै चाहिँ नि 77 जिल्लाको चाहिँ नि कुलका धामीहरूलाई म के भन्छु भने हामीले संस्था यसै गरी चाहिँ नि गुरुदेवको चाहिँ नि उसबाट चाहिँ दर्ता गरेर अनिखेर चाहिँ संस्था त्यसै गरी चाहिँ संस्था भएकोलाई ठिकै छ, नभएकोलाई दर्ता गरेर चाहिँ नि अब त्यसरी गरियो भने धेरै राम्रो हुन्छ र धेरै चाहिँ नि यो मान्छेहरू धार्मिक कार्यमा गर्छन्।
हजुर।
धार्मिक कार्य गर्दा के के हुन्छ, मान्छेलाई सबै कुरो घरमै आउँछ, नआउने होइन। अब त्यसले पूजापाठ गर्ने भएपछि मादक पदार्थ खाँदैनन्, जाँड रक्सी खाँदैनन्, नराम्रो कुरो चेलीबेटीहरूलाई चाहिँ नि नराम्रो कुरो बोल्न हुने रहन्छ भनेर चाहिँ मुख छोडेर बोल्दैनन् धार्मिकमा लागेपछि। अनि त्यस कारणले गर्दाखेरि सबैलाई समान रूपले हेर्छन्, सबै एउटै हो भनेर हेर्छन्। त्यस कारण चाहिँ एकले दोस्रोलाई सहयोग गर्छ। अब विकासमा चाहिँ नि त्यसै गरी चाहिँ नि विकसित हुन्छ। त्यस कारणले गर्दा यो कुल पूजा गरेर 77 जिल्लाको धामीहरूलाई अब कुल धामी, नेपाल कुल धामी भनेर चाहिँ समावेश गरेकोमा धेरै राम्रो छ र चाहिँ अझै पनि राम्रो राम्रो हुँदै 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 जाओस् र चाहिँ कसैले नकारात्मक कुरा नगरोस् र चाहिँ नि अब सबैले चाहिँ नि बुझेर चाहिँ नि काम गरेर पूजापाठ गर्यो भने धेरै नै राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
र दोलखा जिल्लादेखि काठमाडौँको जय होस् टेलिभिजनसम्म आउनुभयो र जय होस् टेलिभिजनले गरेका हरेक कार्यक्रमहरूको बारेमा जानकारीहरू गराउनुभयो। साथमा सुतार कार्कीले गर्ने कुल पूजा र कुलका विधिहरू के कस्ता छन् भनेर हाम्रा भक्तजनमा जस्ताको तस्तै आज स्पष्ट बताइदिनु भयो। तपाईँको यो अमूल्य समयलाई पनि मध्यनजर राख्दै जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा त्यति टाढादेखि आएर भक्तजनमाझ राखेका यो अमृतमय वाणीलाई आजलाई यहीँ विश्राम गर्दै पुनः अर्को कार्यक्रममा भेटौँला। उहाँ टाढादेखि आउनुभयो, यसको लागि हजुरलाई विशेष धन्यवाद। अहिलेको लागि छुटौँ।
हस् त, अब चाहिँ नि म पनि यो जय होस् टेलिभिजनलाई भगवती चाहिँ नि आचार्यज्यूलाई पनि मेरो नमस्कार। म डम्बरबहादुर कार्की पनि बिदा हुन्छु। हस् त, धन्यवाद।
भक्तजन, विशेष गरी जय होस् टेलिभिजनको केन्द्रीय कार्यालयमा हामीले कुलका बारेमा विशेष जानकारी लिँदै आएका छौँ। कुन थर र कुन गोत्रभित्र बसेर हामीले कसरी कुलको पूजा गर्न सक्छौँ भन्ने विषयवस्तुमा केन्द्रित रहेर आज सुतार कार्कीज्यूको कुल पूजाका विधि विधान र सिस्टम तरिका तपाईँमा जस्ताको तस्तै हाम्रो डम्बर बहादुर कार्कीज्यूले राख्नुभएका कुराकानी जय होस् टेलिभिजनबाट प्रसारण गरिसकेका छौँ। तपाईँलाई यो कार्यक्रम के कस्तो लाग्यो कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यस कार्यक्रमबाट म पनि बिदा हुने अनुमति माग्छु। हस् त, जय होस् टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको, सारा संसार टिभीको, म पनि जय होस् टिभीको। यो पनि जय होस् टिभीको, त्यो पनि जय होस् टिभीको।
संसार टिभीको, म पनि जय होस् टिभीको।